दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी आज निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था मिलाउन गृहमन्त्रीलाई ज्ञापन पत्र। सडकका 234 रोडहरू ठेक्का तोडिँदै समयमा निर्माण नगर्ने कर्मचारीमाथि पनि छानबिन हुने। जेन्जीलाई ओलीले सोधे प्रश्न, खरानीमाथि बसेर के तपाईहरू खुसी हुनुहुन्छ? प्रचण्डले माओवादी परिवार परित्याग गर्न सक्लान् त? शिक्षा मन्त्री पुनको चेतावनी, शिक्षकको तलब आइतबारसम्म नदिए प्रधानाध्यापकलाई कारबाही गर्ने। 3 असोजमा काङ्ग्रेस सभापति देउबा र राणालाई कसले दियो राजधानी? परराष्ट्र मन्त्रालयकोमा थालिसकिएको छ छानबिन सुरु। चौतर्फी विरोध भएपछि शिक्षा मन्त्रीले सच्चा स्ट्याटस भने तलब रोक्ने, पालिकालाई कारबाही हुन्छ। पूर्व पदाधिकारीहरूको सुविधाबारे नियमित अनुगमन भइरहेको अर्थ मन्त्रालयको जानकारी। जेन्जी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगेका छन् मन्त्रीहरू धमाधम। बाक्लो प्रहरी घेरामा केपी ओली उच्च सुरक्षासहित घर पुर्याइयो। विदेशी मुद्रामा आर्जन र रोजगारी सिर्जनाका लागि ओल्झेलमा परेका सबै पर्यटकीय गन्तव्यहरूलाई प्रदर्शन गरेर अगाडि लैजानुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। आन्दोलनको नाममा राजनीतिक प्रतिशोध साधेर व्यक्तिको सम्पत्ति र घरलाई निशाना बनाइएको पाइयो। पत्रकारिता पनि फिकलो हुँदै गएको छ। पत्रकारिताहरू पनि कहाँ कहाँ कसरी घुसेको छ त्यो सबै त्यसको जवाब दिने ओलीको भनाई। भ्रष्टाचार नियन्त्रणका लागि एमाले गरेका निर्णय बाहिर ल्याउन सरकारलाई चेतावनी। चीनको सुरुङमा र चीनको सुरुङ मार्ग भत्किँदा 3 जना मजदुरको मृत्यु, अनुसन्धान जारी। गाजा तस्करीमा पनि संलग्न 2 जना महिलालाई पक्राउ। क्यानाडाको आर्थिक वृद्धिदर स्तर हुँदै केही क्षेत्रमा भने सुधार तीव्र। ठूला नेता जोडिएको भनेर गरिएको भ्रष्टाचारको प्रचारको काण्डहरू निष्पक्ष रूपमा छानबिन गर्न सरकारलाई चेतावनी। ओलीको दावी, देशलाई फेरि सही दिशामा ल्याउने दायित्व नेकपा एमालेकै हो। सभा सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम शान्तिपूर्ण ढङ्गले गर्न गृह मन्त्रालयको अनुरोध। तुइन खोलामा पहिरो खस्यो, पन्छाउन लगभग 1.5-2 घण्टा लाग्न सक्ने। सडकमा 234 ठेक्काहरू किन रद्द हुन थालेका छन् त? यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन सक्नुहुनेछ। हामीसँग जोडिनुहोला, किनभने हामीसँग जोडिनु भयो भने तपाईहरूलाई हामीले सक्दो समाचार सेयर गर्नेछौँ। प्रचण्डले परिवारवाद अन्त्य गर्न सक्लान् त? आउनुहोस् यस विषयमा केही चर्चा गरौँ। प्रचण्डले माओवादी परिवारवाद अन्त्य गर्न सक्लान् हो? दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रले पार्टीमा परिवारवाद अन्त्य गर्ने कल्पना गरेको छ। कार्यविधि नै बनाएर पारिवारिक सदस्यहरूका बारेमा निर्णय लिने माओवादीले जनाएको छ। केन्द्रीय समिति यो निर्णयमा पुग्नु अगाडि प्रचण्डले भनेका छन्, नेपोटिजमको आरोप हामी माथि पनि छ। कार्यविधि बनाएर पारिवारिक सदस्यहरूका बारेमा निर्णय लियौँ। संस्कार, कार्यशैली र चाल अचाल सम्बन्धी सबै नीतिहरू बनाएर जाउँ। प्रचण्डको प्रस्ताव अनुसार केन्द्रीय समिति बैठकमा पनि परिवारको अन्त्य गर्नुपर्ने विकल्प रहेको बताइएको छ। शुक्रबार केन्द्रीय समितिको बैठकमा समापन हुनु अगाडि नै प्रचण्डले सम्बोधन गरेका थिए। त्यस क्रममा उनले भनेका थिए, नेपोटिस नेपोबीका विषयमा पनि अघि एकजना कमरेडले भन्नुभयो, मैले पनि अलिअलि हेर्दैछु, यो ट्रेन्ड संसारभरि चलिरहेको छ। प्रचण्डको नजरमा नेपोटिस, नातावाद, कृपावाद, परिवारवाद, आफन्त मात्रै होइन, गुटबन्दी पनि त्याग्नु पर्ने उनको भनाइ छ। तर त्यो माओवादीमा कति सम्भव छ वा छैन त्यो भने हेर्ने बाँकी नै रहेको छ। ओलीले गुन्डुमै बोलाए सचिवालयको बैठक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सचिवालय बैठक बोलाएका छन्। भोलि आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक आह्वान गरिएको छ। पार्टी अध्यक्ष रहेका ओलीले भाडामा प्रयोग गर्दै आएको भक्तपुरको गुन्डु स्थित निवासमा बैठक बोलाएको जनाइएको छ। बैठकका एजेन्डाबारे जानकारी गराइएको छैन के हुन्छ भन्ने कुरो। तर गत 23 र 24 गते भएको जेन्जी प्रदर्शनका क्रममा पार्टी कार्यालय आगजनी र तोडफोड भएको थियो। अध्यक्ष ओलीको बालकोट स्थित निवास पनि आगजनी भएपछि उनी अहिले गुन्डुमा बस्दै आएका छन्।
आफ्नो हातमा केही नरहेको थाहा पाएपछि राजीनामा दिएको हुँ, केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालको हिंसात्मक भएको घटना थाहा पाएपछि सत्य तथ्य छानबिनको माग गरेका छन्। शनिबार भक्तपुरको गुन्डुमा एमाले निकट राष्ट्रिय युवा संघले नेपालले आयोजना गरेको कार्यक्रममा आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष ओलीले सो माग गरेका हुन्। ओलीले गोलीकाण्ड र त्यसपछिको घटनाक्रमबारे व्यक्त गरेका छन्, चिन्ता गरेका छन्। सरकारप्रति उठेका प्रश्न सवाल जवाब समेटेर जानुपर्ने बताएका छन्। उनले भने, सुरुमा गोली कसरी चलेको हो भनी मैले स्वयं सोधेको खोजेको गरेको छु। पछि थाहा पाए 14 जनाको मृत्यु भएको छ, टाउकोमा गोली लागेको भन्ने जानकारी पाएको छ। यो कसरी भयो चिन्ता व्यक्त गरेको छु, त्यसबारे बुझ्न लागेको छु। उनले अगाडि भने, म त्यो घटनापछि अत्यन्त दुखी छु र यो कसरी भयो भन्ने छानबिन गर्न पनि सक्नुपर्छ भन्ने आफ्नो धारणा रहेको अध्यक्ष ओलीले भनेका छन्। अध्यक्ष ओलीले घटनाको सत्य तथ्य पत्ता लगाउन दुवै आयोग निर्माण गर्न पनि आफूले भनेको बताएका छन्। तर भोलिपल्ट आफ्नो हातमा केही नरहेको थाहा पाएपछि राजीनामा दिएको समेत स्वीकार गरेका छन्। अध्यक्ष ओलीले आफूमाथि केही व्यक्तिहरू विभिन्न आरोप लगाएर टिप्पणी गर्दै जेनजी पुस्ताको उठाएको सुशासन र भ्रष्टाचारको विषयलाई गम्भीरतापूर्वक लिएको बताएका छन्। उनले त्यसको समाधान गर्नतिर र त्यो गर्नको लागि नेकपा एमाले चाहिने बताएका छन्। ममाथि आरोप लगाएको भन्ने कुरा आयो, म त्यो आरोपप्रति जवाबदेही हुनेछु, तर देशमा शान्ति, सामाजिक मर्यादित र कायम सबै आवश्यकता रहेको छ। त्यसैले उनले समाजमा हतियारको स्थिति अन्त्य गर्न र शान्तिको सुनिश्चितता गर्न पनि जोड दिएका छन्। उनले भनेका छन्, प्रहरीको हातबाट हतियार जसले खोसेको हो त्यो तत्काल फिर्ता गरी दिनुपर्दछ, होइन भने समाजमा स्थिति गम्भीरपूर्वक बन्नेछ। जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगे शिक्षा मन्त्री। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विभिन्न अस्पतालमा पुगेर जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। शनिबार शिक्षण अस्पताल र ट्रमा सेन्टर पुगेर मन्त्री पुनले घाइतेहरूको अवस्था र अवस्थाको बारेमा सबै जानकारी लिएका हुन्। घाइतेहरूको स्वास्थ्य अवस्थाबारे चिकित्सकहरूसँग जानकारी लिँदै मन्त्री पुनले उपचारमा कुनै कमी हुन नदिन आग्रह गरेका थिए। सो क्रममा घाइतेहरूको आफूहरूले उठाएका माग मुद्दालाई पूरा गर्नका लागि सरकारलाई सुझाव दिएको मन्त्री पुनले बताएका छन्। उनले घाइतेहरूलाई आफ्नो शरीरको चिन्ता भन्दा पनि देशको चिन्ता देखिएको जिकिर गरेका छन्। ट्रमा सेन्टरमा एकजनाले आइसियुमा उपचार भइरहेका र अन्य घाइतेको अवस्था सुधार हुँदै गएको पाइएको बताएका छन्। मन्त्री पुनले प्रधानमन्त्री घोषणा गरेको कामलाई पूरा गर्न अन्तरिम सरकारको ध्यान केन्द्रित रहेको उल्लेख गरेका छन्। जेनजी आन्दोलनका क्रममा 2000 भन्दा बढी घाइते भएका थिए। अझै पनि 50 भन्दा बढी घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दशैंमा गाउँ फर्किनेको लर्को, अग्रिम टिकट नहुँदा समस्या भएको यात्रुहरूको गुनासो। नेपालीहरूको महान पर्व विजया दशमी सुरु भएसँगै गाउँ फर्किनेहरूको लर्को लागेको छ। काठमाडौँ उपत्यकाका कलङ्की, कोटेश्वर, गौशाला, जडीबुटी लगायतका क्षेत्रमा मानिसहरू गाडी कुरेर बसिरहेको देख्न प्रशस्त सकिन्छ। दशैंमा काठमाडौँ उपत्यकाबाट गाउँ फर्किनेको सङ्ख्या वात्तै बढेको छ। दशैंमा नेपालीहरूको महान चाड भएकाले पनि काठमाडौँलाई कर्मथलो र अध्ययन स्थल बनाएकाहरू आफ्नो गाउँ फर्किरहेका छन्। केही सडक खण्डहरूमा वर्षापछि आएको पहिरोका कारण अवरुद्ध भएर यात्रुहरू अल्पत्र परेका छन्। बीपी राजमार्ग हुँदै पूर्वको यात्रा गर्नेहरू गौशाला कोटेश्वर भिड देखिन्छ। यस वर्षको अग्रिम टिकट काटिने व्यवस्था नहुँदा गाउँ फर्कनका लागि सवारी व्यवस्थापनमा केही समस्या भएको यात्रुहरूले गुनासो गरेका छन्। विगतका वर्षहरूमा अग्रिम टिकटको व्यवस्था हुँदा पहिले टिकट काटेर राख्न मिल्ने र टिकट लिएको दिन आधा गएर घर जान पाउने व्यवस्था रहेको यस वर्ष अग्रिम टिकट काट्ने व्यवस्था नहुँदा तत्काल आएर गाडीको व्यवस्थापन गर्नु परेको बताइएको छ। केही यात्रुहरूले निर्भर्समा गएका केही पहिरोका कारण रोकिँदा बस नपाएको गुनासो समेत गरिरहेका छन्। हल्ला बजारहरूलाई देश जिम्मा लगाएर विदेश भाग्दैनौ, केपी शर्मा ओली।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हल्ला बजारहरूलाई देश छोडेर आफू नभाग्ने प्रश्न पारेका छन्। शनिबार भक्तपुर स्थित निवासमा आयोजित कार्यक्रम सम्मेलनमा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले सरकारले विभिन्न प्रकारका हल्ला गरिरहेको बताएका छन्। पासपोर्ट रोक्ने भन्ने भरम फैलाइएको भन्दै हाहा हुहुको सरकारलाई देश जिम्मा लगाइदिएर विदेश भाग्छ भन्ने नठान्न केपी शर्मा ओलीले चुनौती दिएका छन्। देश सबै नेपालीहरू मिलेर बनाउनु पर्ने भन्दै देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याएरै जाने प्रतिबद्धता जनाएका छन्। देशलाई फेरि पनि सुशासन शान्ति व्यवस्थापनमा ल्याउने उद्घोष गरेका छन्। केपी ओलीको नयाँ घर भनेर लोकेट गरेको हमला गर्न जाउँ भन्ने गरिएको भन्दै सरकारका र सुरक्षा दिन लागि सबैलाई विद्रोहमा फैलाएको बताएका छन्। उनले भने, म सुनिरहेको छु, अहिले सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठान्ने छ, यो सरकारले के ठानिरहेको छ? हाँहुको सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्छौँ, के सोच्या छ? हामीले यो देशमा छोडेर जानु भनेको कुनै पनि कल्पना नगरे हुन्छ बताइरहेका छन्। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्तिपूर्ण व्यवस्थापन ल्याउँछौँ। अहिले तपाईहरूले हेर्नुभएको होला, सामाजिक सञ्जालमा केपी ओलीको नयाँ घर भनेर लोकेट गरेर यहाँबाट त्यहाँ भन्दै मिनेटमा फैलिँदै हल्ला गरिएको छ। यही मिनेटमा अगाडि पुगिन्छ, सबै हमला गर्न जाउँ घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अध्यक्ष ओलीले सरकारलाई यिनीहरूमाथि मुद्दा चलाउँछु, पासपोर्ट रोक्छु लगायतका कुराहरू गरेर धाक लगाइरहेको बताएका छन्। सरकारलाई कर्तव्यहरू केही हुन्छन् कि हुँदैनन् भन्दै प्रश्न गरेका छन्। सरकारमा हुनेहरूले सुरक्षा दिनुपर्छ कि पर्दैन भन्दै प्रश्न समेत गरेका छन्। निर्वाचन नै राजनीतिक निकास जेन्जीका माग काङ्ग्रेसले सम्बोधन गर्छ, महामन्त्री शर्माको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक निकासका लागि निर्वाचन आवश्यकता रहेको बताएका छन्। जेन्जी आन्दोलनका क्रममा क्षति पुगेको काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालयको अवलोकनपछि शनिबार पत्रकारहरूसँग कुरा गर्दै उनले घाइते अवस्थामा रहेका संविधानलाई स्वास्थ्य बनाउन फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन गर्नुपर्ने बताएका छन्। राष्ट्रपति, संविधान, राष्ट्रिय सभा, प्रदेश संरचना र स्थानीय तहहरूलाई निर्वाचन मार्फत नै प्रेरित गर्न सकिने भएकाले तोकेकै समयमा निर्वाचन सम्पन्न हुनुपर्ने उनको भनाइ छ। निर्वाचन हुने वातावरण बनाउन काङ्ग्रेसले सहयोग गर्छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सफलताको साथ काङ्ग्रेसले खोजिरहेको छ र जसरी पनि निर्वाचन गर्नुपर्नेछ। महामन्त्री शर्माले वर्तमान सरकार असफल भए लोकतन्त्र नै धरापमा पर्ने चेतावनी पनि दिएका छन्। मन्त्री परिषद योग्य व्यक्तिहरू आए पनि जेन्जी युवाको प्रतिनिधित्व नदेखिएको प्रति भने उनले असन्तुष्ट व्यक्त गरेका छन्। त्यस्तै भदौ 23 र 24 गतेको घटनामा संलग्न दोषीलाई कारबाही गर्नुपर्ने आवश्यकता रहेकोमा उनले जोड दिएका छन्। विगतमा ओली नेतृत्वको सरकारले गरेका राम्रा कामको जिम्मा लिनुपर्ने तर नराम्रा कामको आलोचना गर्न सकिने उल्लेख गर्दै महामन्त्री शर्माले घटनाको छानबिन र कारबाहीको जिम्मा लिनुपर्ने सरकारलाई बताएको छ। सरकारी संरचना र व्यावसायिक प्रतिष्ठामा भएको आगजनी तथा तोडफोडको जेन्जीको भावना अनुरूप नभएको दावी गरेका छन्। जेन्जी नाममा अराजक गतिविधि गर्नेहरूमाथि कारबाही गर्नु सरकारको दायित्व हो। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। तोडफोड र आगजनी विरुद्धको आवाज जेन्जी पुस्ताबाटै आउनु पर्दछ। महामन्त्री शर्माले विगतका राजनीतिक परिवर्तन काङ्ग्रेसकै नेतृत्वमा भएको पनि हाल आन्दोलनले काङ्ग्रेसलाई परिवर्तन हुन सन्देश दिएको प्रश्न पारेका छन्। फरक फरक विचारलाई सम्बोधन गर्दै साझा धारणा बनाउने तयारीमा पार्टी केन्द्रीय समितिको बैठक बस्ने र विधान संशोधन मार्फत जेन्जी पुस्तालाई प्रतिनिधित्व दिने तयारी रहेको पनि बताइएको छ। मङ्सिर मसान्तभित्र पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने मत बलियो रहेको बताइएको छ। आवश्यक परे विशेष महाधिवेशन बोलाउने प्रावधान पनि पार्टीको विधानमा छ। समयमै उठेका आवाजलाई नसुन्दा नेताहरू ग्रेसफुल भएको पनि देख्न सकिने, यो सबैलाई हामीले समाधान गरेर लैजानु पर्ने बताएका छन्। निकास दिने काङ्ग्रेस मात्रै हो उनको धारणा छ।
त्यस्तै महामन्त्री शर्माले पार्टी सभापति शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको बारेमा बोल्दै सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरूकै आधारमा आम धारणा बनाउनु पर्ने बताएका छन्। पैसाको विषयमा सामाजिक सञ्जालमा मात्र अल्झ्याइएको छ, उपयुक्त नहुने बताउँदै निष्पक्ष छानबिन गर्नुपर्ने उनको धारणा छ। जेनजी सहितको रगतको नजरमा अन्दाजमा खेलबाड गर्न नहुने सरकारलाई राप्रपाको चेतावनी आएको छ। भ्रष्टाचार र बेथिति विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई राप्रपाका नेता कार्यकर्ताले विरोध सभा प्रदर्शन गरेका छन्। उनीहरूले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो लेखेको कालो टी-सर्ट लगाएर विरोध गरेका छन्। उनीहरूले भ्रष्टाचारीलाई कारबाहीमा प्रदेश खारेजी राज संस्था र हिन्दू राष्ट्र संविधानको पुनर्लेखन, प्रत्यक्ष निर्वाचन, प्रधानमन्त्री हुनुपर्ने माग राखेका छन्। 75 जनाको बलिदान फेरि यही संविधान देशलाई दुर्घटनाबाट जोगाउन नवीन समझदारी र निजी गरेको सबै कामहरूलाई हेर्नुपर्ने बताएका छन्। जेनजीको हत्यारालाई कारबाही गर, 2046 सालपछिका उच्च पदस्थमा पुगेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर लगायतको प्लेट कार्डमा विरोध जनाएर लेखिएको छ। जेनजी आन्दोलनका मृत्युकरण गरेका परिवारलाई देशले परिवर्तनको लागि लडेका युवाहरूको साथमा राप्रपा रहेको बताएका छन्। विरोध प्रदर्शनका क्रममा कुराकानी गर्दै राप्रपाकी नेत्री खुम्बु ओलीले विविध विस्तृत अन्यताको माग गर्दै आफूहरू सडकमा आएको समेत बताएकी छन्। राजनैतिक दलका नेताहरूले पुनः टाउको उठाउने प्रयास गर्नु जेनजी आन्दोलनलाई दबाउनु रहेको बताइएको छ। अन्तरिम सरकारलाई जेनजी क्रान्तिको भावना विपरीत नजान र शहीदहरूको रगत अन्जन नगर्न पनि चेतावनी दिएको छ। उनले अन्तरिम सरकार क्रान्तिको भावना विपरीत जान खोजेको भन्दै आपत्ति जनाइएको छ। अन्तरिम सरकारले जेनजी आन्दोलनमा दमन गर्न आदेश दिनेहरूमाथि कारबाहीका लागि कुनै पहल नगरेको, भ्रष्टाचार छानबिनका लागि कुनै आयोग गठन नगरेको पनि जेनजी आन्दोलनप्रति अन्तरिम सरकार जिम्मेवारी नरहेको ठहर गर्नुपर्ने निष्कर्षमा निकालिएको छ। युलेन्स स्कुलको व्यवस्थापक समिति अध्यक्षबाट आर्जुद्वारा राजीनामा भएको छ। निवर्तमान परराष्ट्र मन्त्री समेत रहेकी काङ्ग्रेस नेत्री आर्जु राणा देउवाले युलेक्स स्कुलको संस्थापन समितिको अध्यक्ष पदबाट राजीनामा दिएकी छन्। जेनजी आन्दोलनका क्रममा उक्त स्कुलमा तोडफोड र आगजनी हुँदा व्यापक क्षति भएको छ। राणा उक्त स्कुलको लगानीकर्ता नभई व्यवस्थापक समितिको अध्यक्ष मात्रै हुन्, तर पनि अराजक भिडले आर्जुको स्कुल भन्दै युलेक्समा निशाना बनाएको थियो। अहिले राणाले अभिभावकको बैठकमा राजीनामा दिएको जानकारी आएको छ। एक अभिभावकले बताए, उनले राजीनामा दिएसँगै छिटै नयाँ अध्ययन छान्ने गरी तयारी स्कुलले थालेको समेत बताइएको छ। त्यसैगरी खरानीबाट उठेर फेरि नयाँ ढङ्गले स्कुल सञ्चालन गर्ने तयारीमा युनिक्स रहेको बताइएको छ। एसईई पूरक परीक्षाको नतिजा सार्वजनिक भएको छ, कसरी हेर्ने त? राष्ट्रिय परीक्षा बोर्डले आज माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 83,564 विद्यार्थी उत्तीर्ण अर्थात् ग्रेडेड भएको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिएका छन्। परीक्षामा 1,43,750 जना विद्यार्थीहरू सहभागिता थिए, जसमा 59,683 जना परीक्षामा अनुत्तीर्ण अर्थात् अवगणित के भन्न आएको जानकारी दिएका छन्। गत वैशाखमा सञ्चालित वार्षिक परीक्षामा दुई विषयसम्म नन ग्रेड अर्थात् अनुत्तीर्ण भएमा परीक्षामा अनुपस्थिति भएका विद्यार्थीहरूका लागि बोर्डले गत साउन 29 देखि 6 गतेसम्म पूरक परीक्षा सञ्चालन गरेको थियो। बोर्डले नतिजा हेर्न IVR SMS USSD राष्ट्रिय परीक्षा बोर्ड www निब गभर्मेन्ट एनपीमा पनि हेर्न सकिन्छ। कक्षा 10 को www.seeegovnp type गरेर पनि हेर्न सकिने व्यवस्था गरेको छ। बोर्ड केन्द्रीय कार्यालयको वेबसाइटमा www.seegovnp बाट पनि नतिजा हेर्न परीक्षार्थीहरूको सिम्बल नम्बर, जन्ममिति राखेर ग्रेड लिस्ट हेर्न डाउनलोड गर्न पनि सकिने जनाएको छ।
बोर्डले प्रकाशित नतिजा अनुसार चित्त नबुझेमा पुनर्गमन गर्न सकिने समेत बताएको छ। परीक्षा समेत गराउन सकिने व्यवस्था रहेको छ। यही 2082 असोज 19 गतेदेखि 29 गते साँझ 5 बजेभित्र परीक्षार्थीहरूले आफूले पुर्नु पक्यो नचाहेको विषयमाका लागि बोर्ड वेबसाइटमा गई पुनर्प्रयोग गर्नुपर्नेछ, पुनः फर्म भर्नुपर्नेछ। त्यस्तो कुनै डाउट लागेमा आफ्नो पेपर रिचेक समेत गर्न पाउनेछन्। सडकमा 234 ऋण ठेक्का तोडिँदै समयमा निर्णय नगर्ने र कार्यान्वयन नगर्ने कर्मचारीलाई पनि छानबिन हुने भएको छ। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरिएका तर काम नगरेका वर्षौंदेखि अल्पत्र परेका 234वटा ऋण ठेक्का तोडिने भएको छ। सडक विभाग अन्तर्गत सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयको मातहतका अगाडि डिभिजन कार्यालयहरू हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग र ऋण अवस्थामा रहेको ठेक्का तोड्न लागि हो। सङ्घीय सडक सुपरीक्षणमा पनि अनुगमन कार्यालय दमक अन्तर्गत 68,000, काठमाडौँमा 75, पोखरामा 39 र 39 र हुलाकीमा 16, मध्य पहाडीमा 17 ठेक्का ऋण हुन थालिसकेका छन्। आयोजनाका तर्फबाट गर्नुपर्ने काम नगरी ठेक्कालाई ऋण बनाउन संलग्न तत्कालीन एवं हालका जिम्मेवारी कर्मचारीलाई छानबिन गर्न समिति बनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार भौतिक मन्त्रालयको सचिव तथा सहसचिव, सडक विभागका महानिर्देशक, सङ्घीय सडक सुपरीक्षण तथा अनुगमन कार्यालयका प्रमुखहरूसँग आयोजनासँग प्रमुख लगायतका छलफल गरी ठेक्का लिने तर काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि ऋण ठेक्का तोड्नुपर्ने विकल्प रहेको बताएका छन्। रोड ठेक्का तोडिएका कम रकमहरू कबोल गरी ठेक्का सम्झौता गर्ने पनि परिचालन पेक्सी लिएर उक्त रकम अन्यत्रै लगानी गर्ने तर काम नगर्ने प्रवृत्ति समेत रहेको र त्यस्तोलाई अन्त्य गर्नुपर्ने मन्त्री घिसिङले उल्लेख गरेका छन्। सडक अन्तर्गतका आयोजनाहरूको ठेक्का लिने तर काम नगर्ने अवस्था देखिएको छ। राज्यले सडक निर्माणका लागि हरेक वर्ष अरबौं रुपियाँ खर्च गर्छ र गरिरहेको छ, तर यसको लाभ नागरिकले प्राप्त गर्न सकिरहेको अवस्था छैन। ठेक्का व्यवस्थापन शून्य जस्तो देखिएको छ। ठेक्कालाई ऋण बनाउन संलग्नमाथि कारबाही हुनुपर्दछ। दण्डहीनता बढेको छ। कतिपय निर्णय कर्मचारीहरूतर्फबाट पनि समस्या देखिएको छ। त्यसैले पनि अब सबैलाई छानबिन गर्नुपर्नेछ। उनले भने, ऋण ठेक्काको संलग्नता निर्माण व्यवसायी जोसुकै भए पनि कसैले प्रलोभनमा नपरी स्वतन्त्रतापूर्वक ढुक्क भएर ठेक्का तोड्नुहोस्। यो कदम सुशासन कायम गर्नका लागि महत्त्वपूर्ण कोसेढुङ्गा हुनेछ। म तपाईहरूलाई पूर्ण रूपमा सम्झाउन चाहेको छु। शान्ति, सुव्यवस्था र सुरक्षा कायम राख्न गृह मन्त्रालयको अनुरोध। गृह मन्त्रालयले समाजमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने कायमको लागि सहयोग गर्न सबैलाई अनुरोध गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको सन्दर्भमा सभा, सम्मेलन, बैठक र विरोधका कार्यक्रम गर्दा शान्तिपूर्ण ढङ्गबाट गर्न आग्रह गरिएको छ। नेपालले राष्ट्रहित, सुशासन र तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी गत भदौ 23 र 24 गते जेनजी युवाको अगुवाईमा भएको आन्दोलनपछि नयाँ सरकार गठन भई आत्मनिर्माण र अर्थात् आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको छ। विज्ञप्तिमा भनिएको छ, यस अवस्थामा सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम सञ्चालन गर्दा हिंसात्मक हुने गरी शान्तिपूर्ण ढङ्गबाट गर्नुपर्नेछ। हिंसात्मक नगर्न अनुरोध गरिएको छ। उस्काहट हुने गरी गर्नु नहुने पनि सामाजिक शान्ति, सुव्यवस्था, सुरक्षा कायम गर्ने कार्यमा सघाउनु पर्ने समेत जोड दिएको छ। प्रदीप पौडेलसँग काङ्ग्रेस महाधिवेशन प्रतिनिधि सभाको सुझाव, नियमित वा विशेष महाधिवेशनबाट जाउँ। नेपाली काङ्ग्रेसको रूपान्तरणका लागि परिवर्तनको बहस चलाएका नेता प्रदीप पौडेलले निरन्तरता रूपमा सुझाव सङ्कलन गरिरहेका छन्। यस क्रममा क्षेत्रीय सभापति तथा आम कार्यकर्ताको धारणा सङ्कलन गरेका उनले पार्टीका साथै प्रदेशका महाधिवेशन प्रतिनिधिसँग अन्तरिम क्रियाकलाप गरिरहेका छन्। वर्तमान राजनीतिक काङ्ग्रेसको जिम्मेवारी र सङ्गठनात्मक भूमिका विषयमा उनले आयोजना गरेको भर्चुअल संवादमा सहभागी अधिकांश प्रतिनिधिले नियमित वा विशेष महाधिवेशन मार्फत पार्टीको परिवर्तन गर्न आवश्यक रहेको जोड दिएका छन्।
उनीहरूले देशमा उत्पन्न फरक अवस्थामा पार्टीको जिम्मेवारीबाट बढेको भन्दै नेतृत्व रूपान्तरण नभएसम्म यसलाई सम्बोधन गर्न नसकिने तर्क गरेका छन्। यसका लागि केन्द्रीय समितिको तत्काल स्पष्ट मार्गचित्र तय गर्नुपर्ने मागहरू उल्लेख गरिएको छ। प्रतिनिधि सभा विगतको रूपमा पनि 1,10,000 महाधिवेशन होस्, चाहे 50 लाख होस्, चाहे दशौं महाधिवेशन होस्, तर यसलाई परिवर्तन नेतृत्व नगरेसम्म देशमा विकास नहुने बताएका छन्। आफूले आफू कार्यकर्ताहरूको भावना बुझेर पार्टी रूपान्तरण गर्नुपर्ने पक्षमा रहेको भन्दै यसलाई पार्टीभित्र वैचारिक बहसका रूपमा अघि बढाएको छ। पार्टीलाई रूपान्तरण गर्नुपर्दछ भन्ने आम कार्यकर्ताको भावना बुझेर देशव्यापी बहस र धारणा बुझ्ने अभियानमा आफू थालेको बताएका छन्। तपाईहरूको भावना अनुसार रूपान्तरणमा सक्दो भूमिका खेल्नेछु। छलफलमा सहभागी बहुमत महाधिवेशन प्रतिनिधि सभाले पार्टीलाई देशभरि पुनर्जागृत गर्न र नयाँ ऊर्जा प्रदान गर्न नियमित महाधिवेशन गर्ने कि सबैभन्दा उत्तम हुने भन्ने विषयमा पनि छलफल भएको छ। यद्यपि वर्तमान नेतृत्वबाट तत्काल नियमित महाधिवेशन सम्भव नहुने आशंका व्यक्त गरिएको छ। विकल्पका रूपमा विशेष महाधिवेशनको मागलाई अघि सारेर यदि नियमित महाधिवेशनमा जान ढिलाइ हुने हो भने पार्टीलाई अनियन्त्रित रूपमा जान सक्ने भन्दै सबै मिलेर जानुपर्ने बताएका छन्। कार्यक्रममा युवा प्रतिनिधिहरूले हालै देशलाई देखाएको जेनजी आन्दोलनले उठाएका रूपान्तरण र पुस्तान्तरणका मुद्दामा काङ्ग्रेसको गम्भीरतापूर्वक लिनुपर्ने समय माग अनुसार पार्टी चल्न नसकेको इतिहासमा सीमित हुने खालका काम मात्र औल्याउँदा।